नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँहरू तमाम दर्शकहरूलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। र आज हामी यो इटहरीको गोकुलुम पार्कमा हामी सुरज लामाको आवासमा रहेको गानाको सुटिङमा छौँ र हाम्रो नयाँ भाइ बहिनीहरूसँग हामी एकदम रमाइलोको साथ सुटिङ गरिरहेको छौँ। र हाम्रो राजन महर्जन चाहिँ पुरा तयारी उहाँ सुटिङ स्पोटमा हुनुहुन्छ। हामी लागौँ सुटिङ रिपोर्टतिर। वाउ, क्या राम्रो सुटिङ स्पोट। तपाईँहरू पनि आउनुहोस् इटहरीको गोकुलम पार्कमा घुम्नका लागि र यदि तपाईँहरू पनि नयाँ सुटिङ गर्न चाहनुहुन्छ भने यो पार्कमा आउनुहोला। हामी भने एकैछिनपछि तपाईँहरू समक्ष फेरि पनि सुटिङ रिपोर्ट लिएर आउनेछौँ। यो के के को चित्र छ यहाँ? फोटो खिच्न लानु पर्यो।
5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 0, 0, 0, 1.
पछाडि चल्यो त्यसले बिगाऱ्यो।
सबैजना सरौँ न, एकजना सरेपछि त्यही अनुसारको।
Ready? Ready?
धेरै आउट नहुनु ल।
1, 2, 3, 5, 6, ready? 1, 2, 3 बाट ल। 3, 4. ए दाइ, यहाँ सुन, रे रे सारङ्गी दाइ के दाइले रेडियोसम्म यहाँसम्म आउने के पोखरेल छिटो।
यहाँ हेरेर फलो गर्नु।
स्टेपलाई यो स्टेप यहाँ गराउँदा राम्रो। आऊ त, आऊ त, तिमीहरू आऊ त। तिम्रो नाच्दा नाच्नु बित्थो छोरी काम नगर्यो तिमीहरू। राम्रो राम्रो भयो नि त। होइन, यहाँ के यो ब्याकग्राउन्ड पाएको कि?
गरिदिने यार लुङ्सहरू यार।
केही भनिदिनुहोस् न त आजको सुटिङ कस्तो भइरहेछ यहाँहरूको?
एकदम रमाइलो लागिरहेछ। यहाँ चाहिँ अहिले हामी इटहरीमा छौँ होइन। मलाई चाहिँ यहाँ आदरणीय दाजु राजन महर्जन दाजुको डिरेक्सनमा म एउटा एज अ क्यामेरा पर्सन भएर काम गरिरहेको छु।
सिङ्गल खिचेर। अनि को हो यो चाहिँ?
एकदम खुसी लागिरहेछ। तातो घामले पोले पनि खासै काम गरे जस्तो केही अनुभव छैन।
खै म छाता ओढाइदिन्छु
यहाँ हाम्रो अनुजीले नै मलाई छाता ओढाएर सहयोग गर्नुभएको। यता हाम्रो गोविन्द सर हुनुहुन्छ, मलाई एकदम सहयोग गरिरहनु भएको।
फुफर बोकेर होइन।
I'm happy, यति हो मेरो। ल।
नमस्ते, नेपाली कला मिडिया हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई म अनुप तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो साथमा हुनुहुन्छ एक नेपालको चर्चित मोडल गोविन्द लामा। उहाँसँग छोटो मिठो कुराकानी गर्ने गइरहेको छु। स्वागत छ यहाँलाई गोविन्दजी।
नमस्ते।
चस्मा लाएर हेन्सम हेन्सम भएर आउनुभएछ।
ह्यान्डसम त खासै त छैन,
अनि के हो आज यहाँ सुटिङको चलिरहेको छ, अनि के यहाँको हिरोइनलाई पट्याउन आउनुभएको हो?
त्यस्तो त खासै होइन। हिरोइन त अब पटिहाल्छ नि बिस्तारै बिस्तारै, जस्तै हजुर जस्तो अनुहार हुँदा हुँदै अरू हिरोइनसँग आँख लाउने कुरो त भएन होइन र?
त्यो पनि हो। अनि तपाईँ अहिले यहाँ सुटिङमा आउनुभएको छ, तपाईँ पनि यहाँको हिरो आजको कुन गानाको हो?
मेरो गाना छ स्याड गाना एउटा, आफूलाई अलिकति स्याड गाना भनेपछि अलिकति मनै चसक्क हुन्छ क्या, स्याड गाना।
किन लभमा धोका खानु भएको छ र?
लभमा धोका चाहिँ खासै खाएको चाहिँ होइन, अब खाना खाना चाहिँ लागिरहेछ भन्नु पऱ्यो।
कसरी खानु खानु लाग्नु भएको छ थोरै बताइदिनुहोस् न मलाई, हाम्रो दर्शकहरूलाई पनि।
अब थोरै भन्न मतलब अब अलिअलि लभ पर्न खोजेको थिएँ होइन, जस्तै अब के को कारण भनौँ न, खै यस्तै अब मायामा हल्का केही न केही न हुँदो रहेछ, त्यही कारणले अलिकति आफ्नो गर्लफ्रेन्ड चाहिँ अलग हुन खोजिरहेको छु भनौँ, त्यसकै कारणले हल्का खाना लाग्यो, त्यसै ट्राजिक पारेर अनि मैले सिरियस गानामा अलिकति पारेको थिएँ।
हजुर हजुर, छुटिसक्यो गर्लफ्रेन्डसँग कि छैन?
छुट्टी सकिएको चाहिँ छैन, अब छुट्न लाग्यो भनौँ न।
कहाँको थियो हजुर गर्ल, थोरै भन्दा मिल्छ?
अहिले यहीँको भन्नु चाहिँ बताउन अलि नमिल्ला कि।
ठिक छ, त्यसो नभन्नुहोस् होइन। अनि कस्तो खालको गीत त, लोकगीत, आधुनिक, कस्तो गीत हो त तपाईँले गर्नुभएको?
लोकगीत हो, सिरियस सेन्टी गाना छ, लभ स्टोरी।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब आफ्नो व्यवसायमा पनि हो, आफ्नो व्यवसाय पनि व्यापार बिजनेस त्यसमा पनि छौँ। त्यसमा चाहिँ आज यहाँ पूर्वको इटहरीदेखि यहाँ मुर्सी के इलामसम्म पुग्नु छ होइन। गाना दुईवटा गाना सुटिङ छ, त्यसको गानाको लागि अब आज इटहरीमा छौँ, भोलि इलाम पुग्छौँ।
हजुर,
इलाम पुगेपछि अनि त्यस्तै 3-4 दिनमा काठमाडौँ फर्किन्छौँ होला हामी।
इलाम मेरो ठाउँ जाँदै हुनुहुन्छ? My गड, ल welcome छ हजुरलाई मेरो ठाउँमा है।
हजुर भन्नु पर्यो, धन्यवाद।
अनि भन्नुहोस् न, सुनाउनुहोस् न तपाईँको अहिले तत्कालको नयाँ कामहरू के छ, कस्तो कस्तो म्युजिक भिडियोहरू आइरहेको छ,
म्युजिक भिडियोमा खास मलाई चाहिँ म रुच्ने भनेको चाहिँ अलि लोकगीतमै रुच्छु म, मलाई त्यसमै इन्ट्रेस्ट लाग्छ धेरै जस्तो मलाई होइन। त्यसमाथिमा डान्सिङ भन्दा नि मलाई सिरियस गानामै अलि रुचि छ भनौँ न। हजुरले भनिसक्यो नि अघि नै, अब लभमा धोका खाएको भनौँ, मतलब धोका भन्दा पनि अलिअलि चाहिँ भइसक्यो नै हो। त्यसको कारण मलाई चाहिँ लभ स्टोरी जुन बिछोडियो गाना चाहिँ अलिक एकदम मनमा छुन्छ।
अनि अहिले गर्न लाग्नु भएको तपाईँले कसको गाना हो,
गाना चाहिँ एउटा गायकको नाम चाहिँ थाहा भएन, एउटा शान्ति श्री परियार भन्ने गायिकाको छ यो गाना, के भन्नु, चिनो रुमाल सानो।
अनि हजुरलाई कसले साथ दिँदै हुनुहुन्छ यस गानामा?
यस गानामा मेरो अब हिरोनी भनौँ न, एउटा बहिनी हुनुहुन्छ कला राई।
हजुर
त्यसमाथि डाइरेक्सन हाम्रै साथीभाइ छन्, एउटा राजन महर्जन उहाँले गर्दै हुनुहुन्छ।
हजुर,
क्यामेरामा हाम्रो केशवराज गोसाइले हुनुहुन्छ। मेकअप म्यानमा खै नामै उहाँको चाहिँ नामै पहिलोचोटि हो है, नाम अलिकति थाहा भएन, नाम पहिलोचोटि यो गाना सुरुमा भेटघाट भएको छैन, नाम चाहिँ अलिकति थाहा भएन मेकअप म्यानको चाहिँ।
कस्तो हँसाउनु भएको, यत्रो सबैको भन्नुभयो, क्यामेराम्यानदेखि लिएर डाइरेक्टरदेखि सबै भन्नुभयो जोड्दै, तर अनि मेकअप म्यानको नामै थाहा छैन।
होइन होइन होइन, नयाँ रहेछ कि आज, नयाँ होइन, कमेन्ट नयाँ रहेछ, अब इन्ट्रोडक्सन गर्न पाएको छैन, त्यही भएर।
लास्टै कमेडी भयो नि यो त होइन? ठिक छ, इन्ट्रोडक्सन गरेपछि हामीलाई पनि भन्नु होला है।
ओके, त्यो त भइहाल्छ नि।
ए हजुरको फोन आएछ सर, मायामा धोका खाएँ भन्नुहुन्छ।
फोन त खासै होइन, कसको नै फोन आउनु छ र, फोन त आउँदैन खासै। अब
अनि तपाईँलाई यस क्षेत्रमा कतिको रुचि सानैबाट हो कि भइसकेर हुन्छ नि मान्छेको है, म पनि साथीभाइले पनि गऱ्यो, म पनि यसो रहर पुरा गर्छु, मेरो पनि अरू जस्तै पर्दामा देख्ने मन छ, म्युजिक भिडियोमा देख्ने मन छ, त्यो तरिकाले बस्नुभयो कि तपाईँको सानोबाटै रुचि हो?
सानोबाट भन्दा मतलब म चाहिँ 13-14 वर्ष उमेरदेखि चाहिँ अलिकति मलाई गीत सङ्गीतमा रुचि राखेको, जस्तै फिल्म हेरिँदै कि फिल्म हेरिँदै हिरोइनहरू टक्क फिल्म टिभीमा नाचेको देखिन्थेँ, नाचेको देख्दा आहा कस्तो राम्रो लाग्छ, म पनि यसरी नाच्न सकिन्छ कि भन्ने मेरो मनमा खुल्दुली थियो। जब म काठमाडौँ पाइला टेकेँ, काठमाडौँ पाइला टेकिसकेपछि चाहिँ साथीभाइ भेटघाट भयो। साथीभाइ जस्तै अब कलकारखानामा साथीभाइ भेटेपछि साथीहरूले अलि हौसला दिए, दाइ यसो गरौँ यसो गरौँ, हामी मिलेर यसो गरौँ भनेपछि मैले मनमा सोचेँ कि हुन्छ न भाइ भनेर मैले त्यसो कारणले पाइला चाल्दै चाहिँ अहिले यहाँसम्म पुगेछौँ। आशा छ अलि गर्दै जाउँ, राम्रो होला कि भन्ने आशा।
भन्ने चाहिँ अहिलेसम्म जति पनि तपाईँले काम गरिराख्नु भएको छ त्यो कामहरूमा सफलतापूर्वक सफलता हासिल गरिराख्नु भएको छ। आगामी दिनमा पनि तपाईँले चाहेको तपाईँको सबै पुरा होस् होइन, म यही मेरो तर्फबाट यही शुभकामना भन्न चाहन्छु होइन। अब हामी छोटो मिठो कुराकानीमा तपाईँसँग जम्का भेट हुँदा छोटो मिठो कुराकानी गऱ्यौँ। अन्त्यमा हाम्रो अब तपाईँको जुन अहिले गर्न लाग्नु भएको छ म्युजिक भिडियो, त्यो म्युजिक भिडियोको बारेमा थोरै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
अहिले मैले गर्न लागेको म्युजिक भिडियो एउटा सिरियस गाना चाहिँ चिनो रुमाल सानो भन्ने गाना गर्दैछु होइन। त्यो लभ स्टोरी गाना हो। अब त्यस्तो त नि अब त्यस्तै गर्दा गर्दा मलाई चाहिँ खास चाहिँ लभ स्टोरी भनेपछि अलिकति मनमा छुन्छ क्या, बिछोडको गाना चाहिँ किन किन आँसु पो झर्नु खोज्छ जुनै जस्तो बिछोडको गाना चाहिँ त्यो गाना चाहिँ म इन्ट्रेस्ट लाग्छ मलाई, त्यो चाहिँ म गर्छु।
ल सुटिङमा हजुर रुनुभएको छ, रुमाल बोकेर म आउँछु आँसु पुछ्न है।
भइहाल्छ नि,
फेरि साइडमा हिरोइन हुनुहुन्छ होला, हिरोइनले फेरि नराम्रो सोच्नु, हिरोइनले पुस्ने हुँदा हुँदै म आउँदाखेरि फेरि अप्ठ्यारो होला कि यसमा?
नाइ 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 होइन, त्यस्तो केही हाम्रो त्यस्तो चाहिँ छैन खासै। अब आफ्नो भएको ऊ त छोडिसक्यो, त्यो दिनमा नजर छैन मेरो भनौँ न, अलिकति सिधा मान्छे नै भनौँ न यो।
छैन छैन, म खाली नै छु त।
त्यो पनि अब भइहाल्छ नि, हेर्दै जाउँ न, अब भाग्यले साथ दियो भने हुनसक्छ कि हजुरको नि भनेर
अरे त्यसो नभनौँ होइन, ठिकै छ। छोटो मिठो छोटो समय हामीलाई दिनुभयो होइन, त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। अब गर्न लाग्नुभएको हजुरको जुन म्युजिक भिडियो छ त्यो म्युजिक भिडियो चाहिँ हाम्रो दर्शकहरूले तपाईँको मन पराइदिनुहोस्, एकदम राम्रो सुटिङ गर्नुहोस्। त्यो सुटिङमा सायद म पनि आइपुग्ने भने म पनि हेर्नेछु तपाईँले कतिको राम्रो अभिनय गर्नुहुँदैछ भनेर है।
त्यो त भइहाल्छ नि।
ल अन्त्यमा हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न छोटो के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु, अब म अहिले इटहरीदेखि इलामसम्म गएर सिरियस भनौँ न लभ स्टोरी सिरियस गाना सुटिङ गर्दैछौँ। त्यसमा लागि हाम्रो दर्शकहरूले चाहिँ आशा लाग्छ, आशा छ कि हाम्रो कला नेपाली मिडियालाई माया गर्नुहुन्छ, त्यसपछि गोविन्द लामालाई माया गर्नुहुन्छ भन्ने आशामा छौँ।
Thank you गोविन्दजीलाई। अब भने म पनि यो छोटो मिठो कुराकानी गर्दै अर्को साता यसो समयमा आउने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते।